नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल, उपाध्यक्ष हुनुहुन्छ नेकपा एमालेका पूर्व मन्त्री तथा सभासद पनि। उहाँसँग आज म समसामयिक नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम, जो मानिसले बारम्बार जान्ने बुझ्ने प्रयत्न गर्छन्, यो संविधान निर्माणको प्रक्रिया के भइरहेछ, काङ्ग्रेस एमाले र 30 दलीय मोर्चाबीचको यो पछिल्लो अवस्था कस्तो छ, यो जिज्ञासाको रूपमा रहिरहेको छ। यी तमाम मुद्दामा केन्द्रित रहेर उहाँसँग एज अ इन्फर्मेटिभ प्रकृतिको कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, मान्छे नि हैरान भइसके कि आज आयो त्यही संविधान निर्माणको कुरा के भयो, संविधान सभाको नि कस्तो देखिन्छ, सभाध्यक्षले बारम्बार भन्नुहुन्छ। अस्ति मैले उहाँकै एउटा कार्यक्रममा सुनेको थिएँ, 30 गते 3 बजे बिस्तारो बोल्नुहुन्छ क्या, मुसुक्क हाँसेर 3 बजेसम्मका लागि मैले यो स्थगित गरेको छु, त्यसपछि प्रक्रिया अघि बढ्छ भनेर भन्नुहुन्थ्यो। फेरि अहिले फेरि सार्नु भएछ, बारम्बार उहाँ पनि चिसो पानीले नुहाइरहनुहुन्छ। यो साँच्चै यो अवस्था भएको के हो?
वास्तवमा तपाईँले भन्नुभयो जस्तै संविधान निर्माणको प्रक्रियामा जस्तो खालको राजनीति हामीले देखेका छौँ, यो जनतालाई मात्रै होइन, हामी संविधान सभाका सदस्यलाई पनि हैरान गर्ने किसिमको छ। म यहाँनिर स्मरण गर्न चाहन्छु, संविधान सभाको पहिलो कार्यकालमा संविधान निर्माणको लागि हामीले चार प्रमुख मतभेदका विषयमा आफ्ना अडानहरू छोडेर समेत स्वीकार गरेको कुराहरू ए माओवादीका, तर पनि संविधान आउन सकेन। यसपछि पनि अनिश्चितकालको लागि संविधान सभाको बैठक स्थगित भयो भने 5 गते रातिको जुन विभत्स दृश्य थियो त्यो पनि विस्मृतिमा जान्छ र हामी नयाँ चरणमा जान्छौँ भन्ने कुरा भनियो, तर पनि हुन सकेन। तर जेसुकै होस्, अब मुख्य कुरा भनेको नेपाललाई संहितामा लैजाँदा यसको स्वाधीनता, स्वतन्त्रता, जातीय सद्भाव र आर्थिक समृद्धिको प्रशस्त सम्भावनाको कुरालाई अगाडि बढाउने वा हामी अनेक प्रकारका सङ्कीर्णतामा गएर देशलाई दीर्घकालमा अप्ठ्यारोमा पार्ने भन्ने कुराको बिचको द्वन्द्वले गर्दा यो सम्भव भएको छैन। तर अब धेरै पर्खिने स्थिति छैन।
होइन, यहाँले गरेको सङ्केतलाई मैले बुझेँ कि, तर जनजाति र मधेसीसँग त्यो सहमतिहरू भएको छ नि त, हस्ताक्षर भएको छ त, त्यो पक्षलाई चाहिँ छोडेर हिँड्ने अनि के गर्ने त्यो विषय चाहिँ किन हस्ताक्षर गरे त्यो पक्ष?
हस्ताक्षर जनजाति र तत्कालीन मधेसी मोर्चासँग मात्रै भएको छैन, क्षेत्रीय समाज र बाहुन समाज र अरूसँग पनि भएको छ। ती तत्कालका लागि आजभन्दा 4-5 वर्ष अगाडि त्यो बेलाको परिस्थितिमा कुन परिवेशमा कोसँग के के हस्ताक्षर भए ती सबै कार्यान्वयन गर्ने हो भने नेपालमा शासनै चल्दैन।
त्यसमा त्यो गलत थियो, त्यो के बेइमानी गरे नेताले ढाँट्न खोजे के गरे त्यो?
कतिपय अवस्थामा दबावमा परेर अनावश्यक सहमति पनि गरेका छन्, कतिपय अवस्थामा त्यो तत्कालको समस्यालाई समाधान गर्नु पनि भएका छन्। अब कतिपय कुराहरू हामीले अहिले ध्यान पनि दिनुपर्छ। जस्तै उदाहरणको लागि हामीले संहितामा जाने भनेका छौँ, कसले नाइ भनेको छ? समावेशिताको कुरा गरेका छौँ, कसले नाइ भनेको छ? कतिपय मधेसी मोर्चाका नेताहरू भन्नुहुन्छ स्वायत्त मधेस प्रदेशको कुरा भनेको छ, तिमीहरूले किन मानेनौ? कसले मानेको छैन? प्रदेशहरू मधेसमा रहेका प्रदेश मात्रै स्वायत्त होइनन्, पहाडमा भएका जुन हामीले 7 मध्ये 5 तराई बाहेक अन्यत्र भनेका छौँ ती पनि सबै स्वायत्त हुन्, कसले मानेको छैन? सबै जाति समुदायको एकताको कुरा गरेका छौँ, कसले मानेको छैन? शान्तिपूर्ण रूपमा नेपालको राजनीति बढाउने कसले मानेको छैन? अनि त्यसकारण ती सहमति मानेन भन्ने कुरा गलत हो। र केही व्यक्तिहरूले के भन्छन् भने होइन, यो विस्तृत शान्तिपूर्ण सम्झौता र ती सहमतिमा त भएका कुराहरू किन मानेन, किन मानेन भनेर प्रश्न उठाउँछन्। त्यो भ्रमपूर्ण प्रश्न हो। म यहीँनिरबाट भन्न के चाहन्छु भने शान्ति प्रक्रिया 12 बुँदे सहमति र ती सम्झौताका कुन बुँदामा प्रदेशको निर्माण जाति आधारमा हुनेछ अनि एउटा जातले अर्को जातसँग सद्भाव राख्न पाइने छैन कहाँ लेखेको छ? अनि नेपालको स्वाधीनता र अखण्डतालाई धरापमा राखे पनि त्यो सही हुनेछ भनेर लेखेको छ कतै? त्यसकारण यो विगतका सम्झौता र सहमति विपरीत गरेको भन्ने कुरा सरासर गलत हो, त्यो होइन।
त त्यसो गर्दा त फेरि अब मधेस केन्द्रित दल भन्छन् नि आफूलाई होइन, उनीहरू पनि मान्ने अवस्थामा नपुग्ने, अनि यो जातीय मुद्दा उठान गरेर हिँड्नेहरूले पनि नमान्ने, अनि नेकपा माओवादी लर्खराएको छ क्या, न यता न उता, के हो के हो कस्तो, अलिकति कता जाउँ के गरौँ त्यस्तो अवस्थामा छ। अनि कन्फ्रन्टेसनमा जाँदैन, त्यसो हुँदा अनि थेग्न सकिन्छ त फेरि?
किन जाने कन्फ्रन्टेसनमा? मलाई एउटा आश्चर्य लाग्छ आजकल। हेर्नुहोस् एउटा कुरा, लोकतन्त्र भनेको जनताको मतबाट निर्धारित हुने व्यवस्था हो। कोही व्यक्ति प्रधानमन्त्री भयो भने त्यो व्यक्ति संसदको बहुमतबाट प्रधानमन्त्री हुन्छ। हामीले नियमावली बनायौँ, सर्वसम्मतिले बनायौँ। म पनि मसौदा समितिको सदस्य हुँ, ए माओवादीका संविधान सभाका सदस्य पनि त्यहाँ हुनुहुन्थ्यो, अरू मधेसी मोर्चाका पनि हुनुहुन्थ्यो। हामीले सर्वसम्मतिले के भन्यौँ भने सहमति भयो भने ठिकै छ, भएन भने बहुमतबाट सबै कुराको निर्णय गर्ने नियमावलीमा लेख्यौँ। अनि राजनीतिमा शासन सञ्चालनमा नियम, प्रक्रिया, प्रणाली, निर्णय गर्ने तरिका कुनै पनि लागू नहुने त्यस्तो लोकतन्त्र हुन्छ? त्यो कुनै राजनीतिज्ञले, कुनै राजनीतिक दलले भन्न मिल्छ? त्यस कारणले गर्दा किन मुठभेडमा जाने? सहमति भयो भने ठिक छ, सहमतिका विषयमा सहमतिबाट जाउँ। नेकपा एमाले पनि सहमति चाहन्छ। व्यक्तिगत भन्नुहुन्छ भने त म त नेपालमा राजनीतिक सहमति, जातीय सहमति, धार्मिक सहमति, सम्पूर्ण सहमति चाहन्छु, किनभने त्यसैमा नेपालको कल्याण र उन्नति छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। तर सहमति हुन सकेन भने नेपालमा यतिका राजनीतिक दल खुलेका छैनन्। देश छ तुलनात्मक रूपमा सानो, भारत र चीनको तुलना गर्ने हो भने पार्टीहरू संविधान सभा मात्रै स्वतन्त्र गरेर 32 छन्, अनि आफ्नो त सबैले डम्फु बजाएकै छन्। अनि यस्तो स्थितिमा जब सबै कुराको सहमति हुन सक्दैन भने विमति भएका कुरामा प्रक्रियाबाट, संविधानको स्थापित मान्यताबाट, आफैले स्वीकार गरेको न्यायावलीबाट अनि जनताको जनादेशबाट निर्णय गर्नुपर्छ भन्दा अनि मुठभेडमा जाने कुरा गर्नु यहाँभन्दा हास्यास्पद कुरा केही पनि हुन सक्दैन।
होइन, त्यो तपाईँहरू त डराएको भन्ने अर्थ लाग्छ नि त। तपाईँहरूले बारम्बार, मैले अघि चिसो पानीले नुहाएको कुरा गरेँ नि त, धेरै पटक यस्तो कुरा भयो नि त, प्रक्रिया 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 जाने 30 गतेसम्म, त्योभन्दा अगाडि कहिले फेरि माघ 8 गते जारी गर्ने, यो सबै अवस्था हेर्दा त हुती भए जस्तो त देखियो नि त काङ्ग्रेस र एमालेका नेताहरूमा। घटनाले त त्यो देखाउँछ नि त, मैले विगतको इतिहासलाई मात्रै कोट्याएको, त्यो किन नगरे त त्यो?
यसका दुईटा पक्ष छन्, हेर्नुहोस्।
प्लिज
एउटा पक्ष अन्तिमसम्म पनि सकभर मिलाएर लैजाउँ भन्ने मानसिकताले काम गरेको छ।
त्यो सकभर भने चाहिँ कहिलेसम्मको त्यो अलिक स्पष्ट पारिदिनुहोस् है।
एकातर्फ म भन्दैछु, एकातर्फ सकभर मिलाएर लैजाउँ, सानोतिनो पनि मतभेद किन गर्ने, नेपाल जस्तो देशमा एउटा अलिकति पनि तनावको अवस्था किन सिर्जना गर्ने, एक दिन नेपाल बन्द हुँदा झन्डै 2 अरब क्षति हुन्छ भन्ने एउटा मानसिकताले साह्रो न त भर्सक आइहाल्छन् कि, किनभने त्यो अर्को पक्षले पनि हामी आइहाल्छौँ, अब केही दिनपछि आउँछौँ भनेर भने हुन्छ त्यहाँ वार्ताहरूमा। एउटा त्यो सकारात्मक दृष्टिकोणको एउटा पक्ष छ। अर्को तपाईँले सङ्केत गर्नुभएको पक्ष पनि छ। कतिपय जो अन्तिम घडीमा निर्णय गर्नुपर्ने, देशलाई हाँकेर लैजानुपर्ने, एउटा गन्तव्यमा पुर्याउनु पर्ने, आजको प्रतिस्पर्धी विश्वमा नेपालीहरूको जुन अवस्था छ, नेपालबाट जुन श्रम पलायन भइरहेछ, यी सम्पूर्ण कुरालाई गम्भीर रूपमा ध्यान दिएर देशलाई अब लोकतन्त्र, लोकतान्त्रिक प्रणालीबाट अगाडि बढाउनको लागि दृढतापूर्वक नेतृत्व दिएर निर्णायक पाइला चाल्नुपर्ने बिन्दुमा कहिलेकाहीँ तपाईँले भने जस्तो लडखडाउने प्रवृत्ति पनि छ, त्यो त मैले भन्नैपर्छ। अब तपाईँ मलाई भन्नुहोला तपाईँ पनि लडखडाइस्, किनभने म नेतृत्व पङ्क्तिको एउटा ठाउँमा त छु, तर म अन्तिम निर्णयकर्ता होइन।
होइन, यहाँ पार्टीको होइन अन्तिम निर्णय, यहाँ एउटा निर्णायक हैसियतमा त हुनुहुन्छ नि त तपाईँहरूले, त्यो पार्टीमा ओपिनियन जेनेरेट गर्ने त्यो।
म निर्णयको लागि चाहिँ आधारहरू निर्माण गर्ने र विचारहरू दिने ठाउँमा त छु, तर म त्यो जहाजलाई कुनै ठाउँमा ल्यान्ड गर्नु पर्यो भने त्यो आदेश दिने क्याप्टेन म होइन।
तर सर एउटा कुरा नि, मानिस के भन्न थालेका छन् पछिल्लो समयमा भने नि, जो निर्णायक छ भनेर यहाँले भनिरहनु भएको छ नि, यी समग्र हाम्रा जो नेतृत्व पङ्क्तिका मानिस छन् यी आफै निर्णायक होइनन् भन्ने अर्थ लगाएर कतिपय विश्लेषकहरू त्यसरी विश्लेषण गर्न थालेको, पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई त्यसरी आलोचना गर्न थालेको अवस्था छ कि त्यो कुरालाई हामीले कुन रूपमा बुझ्ने? यहाँ एउटा देशको शासन प्रशासनमा पनि जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको, गृह पनि हाँकिसक्नु भएको, हाम्रो आन्तरिक राजनीतिलाई प्रभाव पार्ने तागतहरूको पनि राम्ररी आकलन गर्नुभएको व्यक्ति भएको हुनाले यो पछिल्लो विकसित अवस्थाको राजनीतिक विकास भएको घटनाक्रमलाई पनि क्रिटिकल्ली प्रस्तुत हुने मान्छे छ। यो प्रश्नलाई कसरी बुझौँ?
हेर्नुहोस्, जनतालाई आलोचना गर्ने अधिकार छ। म त प्रत्येक देशभक्त लोकतन्त्रवादी नेपालीलाई के भन्छु भने राष्ट्रको बेहितमा कुनै पनि व्यक्तिले केही काम गरेको देख्यो भने खुलेर बोल्नुहोस्, तब मात्र देशको रक्षा हुन्छ र लोकतन्त्र स्थापित हुन्छ राम्ररी। त्यसकारण आलोचना गरेकोमा प्रति मेरो कुनै टिप्पणी छैन। त्यो मेरै विरुद्ध आलोचना गर्यो भने पनि यदि मैले गल्ती गरेको छु भने त्यो प्रत्येक जनतालाई अधिकार छ। र जहाँसम्म काम गर्ने कुरामा निर्णय क्षमतामा हाम्रो आफ्नै विवेक, आफ्नै धरातल, आफ्नै देशको हितलाई प्रमुख केन्द्रभागमा राखेर अन्य कतिपय कारणले पनि प्रभावित हुन्छ भन्ने कुरा जनताले, कतिपय विश्लेषकहरूले टिप्पणी गरेका छन्, त्यसमा पनि केही सत्यता छ। र नेपालमा राजनीतिलाई एउटा सुनिश्चित मार्गदर्शन गर्नुको लागि नेपालको राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर, नेपाली जनताको हितलाई केन्द्रभागमा राखेर आजको प्रतिस्पर्धी विश्वमा भारतले, चीनले, जापानले सबैले आफ्नै हितको लागि काम गरिरहेका छन्। जुनसुकै ठाउँमा गए पनि सम्झौता पनि त्यही अनुसार उनीहरूले गर्छन्। त त्यसो नगरिकन अनि कसले के भन्यो, को शक्तिवानले के भन्यो, कुन चाहिँ शक्तिवानले के इसारा गर्यो, कता आँखा झिम्क्यायो अनि त्यता लडखडाउने प्रवृत्ति पनि नेपालको राजनीतिमा छ। त्यो पनि हाम्रो यो देशलाई छिटोभन्दा छिटो संविधान दिएर देशलाई सुनिश्चित मार्गतर्फ डोर्याउने कुरामा एक प्रकारको अवरोध छ।
यहाँले छिटोभन्दा छिटो भनेर भाषा प्रयोग गरिरहनु भएको छ। तपाईँहरू तिथि मिति तोक्न सक्ने अवस्थामा हैसियतमा अब रहनु भएन छ है?
छौँ। हामीले माघमा तोक्यौँ। माघमा तोकेपछि त्यो माघको मितिलाई असफल पार्नको लागि कतिपय ठाउँबाट कतिपय पक्षले, नाम किन लिनु सबैलाई थाहा छँदैछ होइन, मोर्चा भन्छन्, के के भन्छन्, सबैलाई थाहा छँदैछ, सम्पूर्ण प्रयास केन्द्रित गरे। त्यसकारण त्यसपछि हामीले भनेका के हौँ भने अब अगाडि आउने जे जे काम छन् संविधान निर्माणको त्यो काम गर्दै जाने, हामीले हेक्का राख्ने यति समयभित्र संविधान ल्याउनुपर्छ भनेर। तर यो मिति भनेपछि फेरि त्यो मिति असफल पार्न, त्यो माघ 8 असफल पार्नेहरू फेरि सम्पूर्ण शक्ति लगाएर लाग्ने सम्भावना भावनाले त्यसरी जाने कि भन्ने कुरा भएको मात्रै हो।
साँच्चै भन्नुभयो? साँच्चै भन्नुभयो हो कि?
मैले
किनभने राजनीतिमा त ट्याक्टिकल विषयहरू धेरै हुन्छ है, यो साँच्चै भने हो कि होइन भन्ने दुविधा भएर मैले सोधेँ।
हेर्नुहोस्, म देशको हितमा, जनताको हितमा र लोकतन्त्र र नेपाली जनताको शान्ति र समृद्धिको आकाङ्क्षाका लागि भएका कुराहरूलाई म जस्ताको तस्तै 100% भन्छु।
होइन, काङ्ग्रेसमा पनि त समस्या छ भन्छ नि त। काङ्ग्रेसमा महाधिवेशन आइरहेछ, महाधिवेशनसम्म एज अ प्रधानमन्त्री राष्ट्रिय झन्डासहित जान चाहनुहुन्छ रे। अर्को पक्ष त्यो नेपाली सोसाइटी जुन छ पावर ओरिएन्टेड छ, त्यस कारणले त्यो झन्डा बिना गएकोलाई अलिकति इजी हुन्छ भनेर त्योभन्दा पहिले बाहिर आउने त्यस्तो कसरतमा पनि हुनुहुन्छ भन्छन्। मतलब काङ्ग्रेसको आन्तरिक झगडाका कारण पनि यो अवस्था त्यति सजिलो छैन भनेर भन्छन्।
हामीले यो कुरा शीर्ष नेताहरूको बैठकमा सोझै सोधेका छौँ। मलाई यहाँ भन्न पनि अप्ठ्यारो छैन। प्रधानमन्त्रीजी स्वयं उपस्थित हुनुभएको बैठकमा हामीले सोझै के सोधेका छौँ भने यदि नेपाली काङ्ग्रेसको महाधिवेशनको कारणले गर्दा यस अवधिमा संविधान निर्माणको प्रक्रियालाई अलिकति पर लैजानु पर्ने तपाईँहरूको मानसिकता हो भने भन्नुहोस्, हामी नेकपा एमालेको तर्फबाट अनि आफ्नो दृष्टिकोणहरू राख्छौँ। यदि त्यो होइन भने अब हामीले कहिलेसम्म संविधान ल्याउनुको लागि पर्खिने? यो यसको कुनै औचित्य हुँदैन। यो सरकार स्वयं संविधान ल्याउनुको लागि मात्रै भनेको हो, नभए नेपाली काङ्ग्रेस र हाम्रो कहाँनिर सिद्धान्त मिल्छ र? कार्यक्रमिक सिद्धान्त त मिल्दैन। यद्यपि हामी लोकतन्त्रको पक्षमा छौँ, साझा लक्ष्य त्यहाँ हुनसक्छ, तर संविधान ल्याउनुको लागि दुई तिहाईको आवश्यकता पर्ने, दुई तिहाई मत संविधान सभामा हुनुको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता राजनीतिक दलहरू एकसाथ अगाडि बढ्नै पर्ने, त्यो देशको आवश्यकता भएको हुनाले हामी संयुक्त सरकारमा गएका हौँ। त्यसकारण तपाईँहरूले यदि आफ्नो राष्ट्रिय महाधिवेशनलाई अगाडि राखेर तपाईँले अघि भन्नुभयो जस्तै त्यो मानसिकता छ भने हामीलाई भन्नुहोस् भन्दाखेरि उहाँहरूले हामीलाई प्रश्न के भन्नुभएको छ भने त्यो होइन, हामी यद्यपि भदौ महिनामा त्यो बेला त्यसको आसपासमा हामी व्यस्त हुन सक्छौँ, त्यो यथार्थ हो, तर त्योभन्दा अगाडि हामी अब संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने, सहमतिको नाममा अब संविधान सभालाई यत्तिकै अनिर्णयको बन्दी राखेर देशमा अन्यल भ्रम सिर्जना गर्ने पक्षमा हामी छैनौँ भनेर उहाँहरूले हामीले बैठकमा भन्नुभएको छ। अघि तपाईँले भन्नुभएको जस्तै अघि एउटा मलाई प्रश्न गर्नुभएको थियो, अब नजर कहीँ तिर कहीँ भने जस्तो गऱ्यो भने त अब नजर एक ठाउँमा तिर अर्को ठाउँमा चलाउने हो भने त्यो ट्याक्टिकल कुरा, एउटा कार्यनीतिक कुरा हो भने बेग्लै कुरा हो, होइन भने वार्तामा त्यस्तो कुरा व्यक्त भएको छैन।
राजनीतिमा त्यस्तो हुन पनि सक्छ होइन?
अब नेपालमा त नहुने नहुने कुरा पनि भएका छन्। हामीले कहिलेकाहीँ संविधान संसदीय व्यवस्थाभन्दा बाहिर परिपाटीमा गएर पनि कतिपय निर्णय गरेका छौँ। हामीले प्रयोग त गर्न बाँकी अब कमै कुमार कुरा होलान्, त्यसकारण अब केही हुँदै हुँदैन, कसैको दिमागमा छँदै छैन भनेर त म कसरी भन्न सक्छु, मैले मान्छेको मन मात्र प्रश्न सक्ने कुरा आएन। तर व्यक्त कुराको आधारमा विश्लेषण गर्ने हो भने उहाँहरूले हामीलाई त्यस्तो भन्नुभएको छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ भीम रावल, उहाँ उपाध्यक्ष हुनुहुन्छ नेकपा एमाले, सभासद, पूर्व मन्त्री। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
पनि यो पछिल्लो समयमा नि 30 दलीय गठबन्धनमा 30 दलीय मोर्चा भनौँ होइन, ए नेकपा माओवादी नेतृत्वको मधेसी जनजाति लगायतका विभिन्न त्यहाँ अलिकति खटपट सुरु भएको छ। अनि कता कता काङ्ग्रेस र त्यो ए नेकपा माओवादी बिचको सामिप्यता बढेपछि अलिकति फेरि काङ्ग्रेस र एमाले बीच कता कता अविश्वासको अवस्था सिर्जना हुन थालेको, प्रचण्ड र सुशील कोइराला बीच कुनै न कुनै गोप्य सहमति भएको हुन सक्ने आशंकामा एमाले र काङ्ग्रेस एकअर्कालाई अलिकति कस्तो कस्तो रूपमा हेर्न थाले भनेर यसरी आम सञ्चार माध्यममा नि यस्तो कुरा आउन थालेछ क्या। काङ्ग्रेस र एमाले बिच खटपट सुरु हुन थाल्यो भनेर भन्छन्। यो साँच्चै अवस्था चाहिँ के छ? आम सञ्चार माध्यममा तपाईँले सुन्नुभयो होला, आएको छ त्यो कुरा हिजो अस्तिदेखि फेरि सुरु भएको छ।
हाम्रो देशमा कहिलेकाहीँ यथार्थ विश्लेषण तथ्यको आधारमा देशलाई निश्चित गन्तव्यमा पुर्याउने भन्दा पनि हल्ला अनुमान को आधारमा पनि मान्छेहरूले कुरा गर्छन्। र जहाँसम्म 30 दलीय मोर्चाभित्रको अन्तर्विरोधको कुरा छ, यो 30 दलीय मोर्चाभित्रको अन्तर्विरोध मलाई नयाँ लागिरहेको छैन। किनभने यसको जति बेला गठन र संरचना भयो त्यो बेला नै यहाँभित्र रहेका जति घटकहरू थिए उनीहरूका विचार सिद्धान्तहरू परस्पर विरोधी थिए। उनीहरूका दस्तावेज पढ्ने हो भने यी कसरी एक ठाउँमा आयो भनेर मलाई आश्चर्य लाग्थ्यो।
जसै तपाईँहरू र काङ्ग्रेस बस्नु भएको छ नि एक ठाउँमा,
एउटा जस्तो उदाहरण तपाईँहरूले होइन, काङ्ग्रेस र हाम्रो कुरा फरक छ। किनभने काङ्ग्रेस र हामीले संविधान निर्माण गर्नुको लागि दुई तिहाई बहुमत नभई नहुने हुँदा र लोकतन्त्रका हाम्रा गत आन्दोलनका हामी सहभागी भएको हुनाले त्यो साझा बिन्दुमा हामी अडेका छौँ नि, हाम्रो त्यस्तो होइन। तर यता त कस्तो छ भने एउटा भूमि सुधारै नमान्ने, अर्को क्रान्तिकारी भूमि सुधार मान्ने, एउटाले देशको स्वाधीनताको लागि कहिले खाल्डा खन्छु भन्ने, अर्को चाहिँ आत्मनिर्णयको आधारमा दुईटा राष्ट्रियताको नाममा तराई र पहाडलाई मिल्नै नदिने, त्यो त एकदम आधारभूत कुराहरू हुन् नि। अनि एउटाले चाहिँ मार्क्सवाद मान्ने, अर्कोले जातीयताको कुरा गर्ने, यी त कसरी एक ठाउँमा आए? यी अब टुट्नु अनिवार्य छ भन्ने त मेरो राजनीतिक विश्लेषण हो। त्यसकारण त्यो अन्तर्विरोध मलाई नयाँ लागेको छैन, यद्यपि त्यो अहिले मुखरित भएको बाहिर आएको छ। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा त्यस्तो खालको अन्तर्विरोधै होइन। हामीले खालि संविधान निर्माणको जुन मिति छ त्यसलाई घोषणा गर्ने एउटा समय तालिका छ, पहिले त्यो असफल भयो। अब हामी संविधान ल्याउनुको लागि विलम्ब गर्ने अवस्थामा छैनौँ, यो देशले थेग्न सक्दैन।
तिथिमिति तोकौँ भन्न खोज्नु भयो तपाईँले?
तिथिमिति तोक्ने भन्दा पनि, तोकेर यति गते यो हुनेछ भन्ने भन्दा पनि अब हामीले एउटा निश्चित समयावधिको बारेमा सहमति गरेर त्योभित्र संविधान जारी गर्नुपर्छ भनेर पूर्ण रूपमा दुवै पक्षले सङ्कोचरहित किसिमले कुरा गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
काङ्ग्रेस के भन्छ त त्यसो?
त्यसमा नेपाली काङ्ग्रेसले पनि नाइ भनेको छैन, नेपाली काङ्ग्रेसले पनि नाइ भनेको छैन। तर छलफल हुँदाखेरि विभिन्न दृष्टिकोण हुँदाखेरि कतिपय साथीहरू विभिन्न ठाउँमा कुरा गर्दा
होइन, भनाभनै भयो रे काङ्ग्रेस र एमालेको नेतृत्व शीर्ष नेताहरू बिचको भनेर।
त्यसलाई म भनाभनको रूपमा लिन्न। यस्तो गहन विषयमा त छलफल र बहस हुने भयो। अब हाम्रो देशमा त कहिलेकाहीँ बहस र छलफल अझ गर्नुपर्छ भन्ने, गऱ्यो भने भनाभन किन गरिस् भन्ने त्यो त हुन्छ नै। दुईवटा छुट्टा भिन्न दृष्टिकोण भएका राजनीतिक दलहरू भएपछि एउटा दलले एउटा दृष्टिकोण राखेपछि अर्कोले अर्को दृष्टिकोण राखेर त्यसलाई कसरी एक ठाउँमा ल्याउने भन्ने हुन्छ। जस्तो हामीले जुन 9 बुँदे संवाद समितिमा प्रस्ताव राख्यौँ, संवैधानिक राजनीतिक संवाद र सहमति समितिमा, त्यो 9 बुँदे तयार गर्दाखेरि पनि हाम्रो ठुलो बहस भएको थियो, किनभने दुईवटा पार्टीहरूको भिन्न दृष्टिकोण हुने भयो नि। त्यसकारण त्यो 30 दलीय मोर्चाभित्र विवाद आएर अर्थात् नेकपा माओवादीको साम्यता काङ्ग्रेससँग बढेको कारणले गर्दा अनि काङ्ग्रेस र नेकपा एमालेको बिचमा त्यो बढ्न थालेको भन्ने त्यो अट्कलबाजीको कुरा मात्रै हो। त्यसको त्यो विश्लेषण त्यो रूपमा सही हो जस्तो मलाई लाग्दैन। तर हामीले अब नेकपा माओवादीका तर्फबाट पटक पटक हामी सहमति गरिहाल्छौँ, एकदमै निकट पुगिहाल्यौँ। त्यो कुन निकट हो, कहाँ पुगे हो त्यो थाहा छैन, बाहिर भन्ने। तर टेबलमा बस्दाखेरि उही पहिलो संविधान कार्यकालमा जुन दृष्टिकोण राखेको हुन्थ्यो, सङ्कीर्ण दृष्टिकोण, जाति आधारमा प्रदेश बनाउने, नेपाली जनताको सद्भावलाई दीर्घकालमा टुट्ने बाटोतिर अग्रसर हुने जस्ता जुन दृष्टिकोणहरू थिए त्यो दृष्टिकोणमा हामीले कुनै भिन्नता पाएका छैनौँ। र त्यो दृष्टिकोणको बारेमा नेपाली काङ्ग्रेसको कुनै भिन्न टिप्पणी या भिन्न सोच पनि हामीले पाएका छैनौँ। यद्यपि अहिलेको छलफल अब अलिकति मुखरित रूपमा हुने, अलि आफ्ना कुरा स्पष्ट भन्नुपर्ने अवस्था त आएको छ। त्यो कारणले गर्दा छलफल हुँदाखेरि त्यसलाई कतिपयले विवादको रूपमा पनि बुझ्न सक्दछन्। जस्तै उदाहरण म दिन चाहन्छु, अब अघि नै तपाईँले मलाई आरम्भमा सोध्नुभयो, संविधान छिटो ल्याउने भन्ने, विलम्ब गर्दैनौँ भन्ने, प्रक्रियामा जाने कहिलेसम्म? संविधान सभाको एउटा कार्यकाल यसै बितिसक्यो, संविधान सभाका अध्यक्षले दिनुभएको 2 महिनाको समय पनि यसै बितिसक्यो, अनि यो अविलम्ब भनेको कहिले? अब नेपाली जनताको तर्फबाट हामीले इमान्दारीका साथ सोधेका छौँ सबैलाई, यो अविलम्ब भनेको कहिले? अब संविधान जारी हुने निश्चित समय हाम्रो दिमागमा कमसेकम स्पष्ट हुनु पर्यो र बाहिर हामीले मिति यो हो भनेर हामीले घोषणा नगरे पनि त्यसलाई असफल पार्छन् भन्ने डर छ नि त हामीलाई। त्यो घोषणा नगरे पनि हामीले अब ल्याउँछौँ संविधान, नेपाली जनतालाई दिन्छौँ भनेर जनतालाई पनि आश्वस्त पार्ने र हामी राजनीतिक दलले जुन जनताबाट जनादेश लिएर संविधान दिन्छौँ भनेका छौँ, हाम्रो कर्तव्य पनि हो नि त्यो काम गर्ने। त्यसकारण अब अघि तपाईँले अर्को प्रश्न मलाई सोध्नु भएको थियो, अब हिचकिचाउने, त्रसित हुने, होइन कसरी ल्याउने भन्ने यो दुविधाग्रस्त मनस्थितिबाट मुक्त हुनुपर्छ भन्ने छलफल राम्ररी मुखरित चाहिँ हुन लागेको कुरा साँचो हो।
तर सर, यदि ए नेकपा माओवादी, मधेसी, जनजाति लगायतको जो पक्षहरू छन् नि, उनीहरू असहमत हुँदाहुँदै यहाँहरूले संविधान जारी गर्नुभयो भने त्यसमा अर्को पक्षसँग जस्तो हिन्दू धर्मका कुरा गर्नेहरू छन्, परम्परागत केही तागतहरू पनि छन्, उनीहरूको त हामीले कुरै गरेका छैनौँ। त त्यो सम्पूर्ण तागतलाई बाहिर राखेर यहाँहरूको तर्फबाट संविधान जारी गर्यो भने त्यो कार्यान्वयन हुन सक्छ हाम्रो समाजमा, जसका कारण हामीले यत्रो द्वन्द्व चरम रूपमा बेहोर्यौँ, फेरि त्यही अवस्थामा पुग्दैन भने मान्छे आशंका त गर्छन् नि त, किनभने उनीहरूको फेस सेभ नभइकन उनीहरूलाई काहीँ न काहीँ स्पेस नदिएको अवस्थामा त्यो सम्भव होला र?
दुईटा पाटामा एउटा यो टेबलको माथिको भाग, एउटा मुनिको भाग, यो दुइटै भाग एकातिर हुन सक्दैन। यो दुइटै भाग एकातिर नभयो भने यो टेबल यहाँ राख्नै मिल्दैन भन्यो भने तपाईँ र म यसरी टेबलमा बसेर कुरा गर्नै सक्दैनौँ। अब नियमावली मान्छौँ भन्ने, जनताको जनादेश मान्छौँ भन्ने, लोकतन्त्र मान्छौँ भन्ने, अनि मेरो कुरा नभए हुँदै हुँदैन भनेर संविधान सभामा रहेका 32वटा पक्ष सबैले भन्यो भने नेपालमा कहिले पनि संविधान बन्दैन। एक। दोस्रो कुरा, हामीले लोकतान्त्रिक प्रणालीबाट नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर निर्णय गर्दा त्यो निर्णय कार्यान्वयन नहुने भन्ने प्रश्नै उठ्दैन। तर किनभने त्यसको पक्षमा म यहीँबाट विश्वासका साथ भन्न चाहन्छु, नेपालका अत्यधिक जनता त्यसको पक्षमा उभिन्छन्। अनि जनता पक्षमा उभिसकेपछि राजनीतिक दलको कुन दुईजनाले म तराई र पहाड मिल्नै दिन्न, म नेपाली जनताको सद्भावलाई खलबले छोड्छु, मलाई जातको राज्य नभई भएन भनेर कोही अड्दैमा त्यो हुन्छ र? म तपाईँलाई उदाहरण दिन चाहन्छु, नेकपा एमाले जनजातिबाट अलग भयो, फलानु व्यक्ति गयो अरे भनेर निकै ठुलो हल्ला भएको थियो संविधान सभाको निर्वाचन पूर्व। तर पूर्वका जनजाति बहुल क्षेत्रमा आज कसले जितेको छ हेर्नुहोस् त, त्यहाँ नेकपा एमालेका मान्ने सांसदहरू हुनुहुन्छ त्यहाँबाट। त्यस कारण त्यो होइन। त्यस कारण कार्यान्वयन गर्न नसक्यो भने प्रश्नै आउँदैन। जहाँसम्म हिजोको द्वन्द्वको कुरा छ, हिजोको द्वन्द्वको अवस्थामा त गणतन्त्रको विषय थियो, अधिकारका प्रश्नहरू थिए, त्यो तल जनताकै अधिकारसँग, आधारभूत अधिकारसँग गाँसिएका कुरा भएर जनताले साथ दिए। अब के जनताले जातको राज्य बनाउनुको लागि, नेपाललाई दीर्घकाल रूपमा टुटाउनुको लागि, यसको अखण्डतालाई ध्वस्त गर्नुको लागि, अनि नेपालको स्वाभिमानलाई अझ रसातलमा पुर्याउन, 40 लाख नेपाली यसै अहिले विदेशमा पुगिसकेको अरू बाँकीलाई पनि सबै मुगलानतिर निकासी गर्नुको लागि आन्दोलनमा साथ दिन्छन् जनताले? दिँदैनन्। त्यसकारण त्यो दृढता राख्ने नेतृत्व हुनु पऱ्यो। जहाँसम्म परम्परागत शक्तिको कुरा गर्नुभयो, धर्मको कुरा, धर्म र संस्कृतिको बारेमा हामीले कसैको धर्मलाई हस्तक्षेप गर्ने, कसैको आस्थामा धक्का पुर्याउने काम हामी गर्दैनौँ, राज्यले गर्नु हुँदैन।
होइन, यहाँले बहुमत ठुलो जमातको कुरा गर्दा त्यहाँ हिन्दू स्टेटका हिन्दुत्वका कुरा गर्नेहरू पनि छन्। त्यो किन आयो, के कारण आयो, के को उपज थियो भन्ने विषय बारम्बार उठ्ने गरेको छ क्या। त्यस कारणले मैले भन्न खोजेँ लोकतन्त्र, प्रजातन्त्र अथवा बहुमतको जबसम्म यहाँहरूले कुरा गरिरहनुहुन्छ नि, त्यो गर्दाखेरि त्यो पार्ट त फेरि त्यसै ओझेलमा पारिदिए जस्तो देखियो।
होइन, तपाईँले भनेको कुरामा म के भन्न चाहन्छु भने अब हिन्दुत्वको कुरामा बहुमत हिन्दू भएको ठाउँमा हिन्दू धर्ममाथि आघात पुर्याउने, मान्छेको धार्मिक आस्थालाई कुण्ठित गर्ने कुनै काम हामीले गऱ्यौँ भने जनताले हामीलाई साथ नदिने हो। त हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू हुन्, बौद्ध धर्मावलम्बी हुन् या अरू कुनै धर्मावलम्बी हुन्, उनीहरूको आस्था, उनीहरूको आफ्नो धार्मिक अभ्यासमा त्यसलाई राज्यले कुनै पनि असर नगर्ने, उनीहरूलाई सम्मान गर्ने, उनीहरूको आफ्नो संरक्षण सम्वर्धनको क्रियाकलापमा अनुकूल स्थिति सदा कायम गरिराख्यो भने उनीहरूले विरोध गर्नुपर्ने त कुनै अवस्था रहँदैन। खालि कुनै शब्दको खेलमा मात्रै अल्झिएर त भएन नि। तपाईँले भन्ने कुरा धर्मनिरपेक्षताको प्रसङ्ग होला त्यो राज्यको होइन। त्यही भएर त हामीले भनेका छौँ राज्य निरपेक्ष हुने, धर्मनिरपेक्ष हुने, अनि प्रदेशलाई चाहिँ जातीय सापेक्ष बनाउने, यो हास्यास्पद खेलमा नलागौँ त त्यसैले हामीले भनेका छौँ।
होइन, तपाईँ म एउटा सानो एउटा उदाहरण यहाँलाई दिन्छु है। 47को संविधान निर्माता तागत मध्येको एउटा है, हुन त आलोचनात्मक समर्थन भनेको थियो है नेकपा एमाले चाहिँ, काङ्ग्रेस र एमाले अहिले हेर्दाखेरि कस्तो भने त्यस बेलाको तीनवटा तागतले संविधान निर्माण गरेर देखिएको थियो। काङ्ग्रेस, वाम मोर्चा, तत्कालीन राजा है, राजा बाहिर रहेको स्थिति सिद्धियो, त्यो राज संस्थाको एउटा अवसान भयो। काङ्ग्रेस र एमाले यो दुईटाले मात्रै फेरि संविधान निर्माण गर्ने प्रक्रियामा जाँदा नि, बहुमतमा जाँदा त्यस्तो अवस्थामा पुग्ने भएछ। अनि त्यो अर्को पक्ष जो विद्रोही पक्ष छ, जसले चाहिँ यो परिवर्तनको आफूलाई सम्भाग दाबी गरेको छ र परिवर्तन हाम्रा कारणले नेपालमा गणतन्त्र आयो, सङ्घीयतामा मुलुक प्रवेश गर्यो भनेर बारम्बार उसले दाबी गरेको छ। त्यो तागतलाई बाहिर राख्दा एउटा अन्तर्राष्ट्रिय कम्युनिटीको एउटा मान्यताका आधारमा पनि नि विद्रोही पक्ष, सम्पूर्ण विद्रोही पक्ष भन्छु म, असहमत हुँदाहुँदै त्यो संविधान जारी भयो भने त्यसको वैधतामाथि प्रश्न उठ्छ कि उठ्दैन सर?
वैधतामाथि त्यति बेला प्रश्न उठ्छ जब त्यो तपाईँले भन्ने जुन उल्लेख गर्नुभएको पक्ष निर्वाचन प्रक्रियामा आएको छैन, जनताबाट उसको जनादेश के हो त्यो प्रमाणित भएको छैन।
अनि जनादेशलाई फेरि मतादेश भन्छन् उनीहरू, जनादेश र मतादेशको त्यो एउटा।
उसले एकछिन त्यो हेर्नुहोस्, यो जनादेश मतादेश यसो हास्यास्पद तर्क दिनु यो राजनीति र कानुनमा यसको कुनै अर्थ छैन। यो जनतामा भ्रम फिजाउने अभ्यास गरेर जुन कुराको परिणामै आउँदैन त्यो परिणाम नआउने अभ्यास गर्नु र जनता केही पनि बुझ्दैनन् हामी मात्रै बुझ्छौँ भनेर सोच्नु यो सरासर गलत कुरा हो। जनताले दिने आदेश त्यसलाई मतादेश भन्नुहुन्छ कि जनादेश भन्नुहुन्छ कि जे जे आदेश भन्नुहुन्छ। कोही व्यक्ति प्रधानमन्त्री भयो भने संविधान व्यवस्थापिका संसदबाट मत प्राप्त गरेर अब उसले मत पाएर भयो भन्ने कि संविधान त्यो संसदको आदेश लिएर बन्यो भन्ने कि, अब त्यस्ता शब्दको खेलमा लागेर देशको राजनीतिलाई दिशाहीन बनाउने अभ्यास गर्नु भनेको यो कुनै जिम्मेवार नेता र पार्टीले गर्ने कुरा होइन। म त्यता जान चाहन्न। तर जे होस् त्यो बाहिर राख्ने जुन प्रसङ्ग भन्नुभयो, यदि कुनै पनि सरकार सञ्चालन गरेर राज्य सञ्चालन गर्ने पार्टीले नेताले त्यो अर्को पक्षलाई जबरजस्ती बाहिर राख्यो, उसलाई प्रक्रियामा भाग लिनु पनि दिएन, उसलाई त्यो उसको त्यो नियमावलीमा राज्य त्यो सम्पूर्ण प्रक्रियामा उसको सहमति पनि भएन भने त्यो तपाईँले भनेको प्रश्न उठ्छ। नेपालमा त्यस्तो होइन नि। हामीले असाधारण कदम चालेर तत्कालीन सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशको अध्यक्षतामा मन्त्री परिषदको गठन गरेर निर्वाचन गरेर त्यो निर्वाचनको जुनसुकै परिणाम आए पनि निशर्त रूपमा मान्छौँ, 6 महिनाभित्र सहमति गर्छौँ, भएन भने प्रक्रियामा जान्छौँ भनेर आफ्ना घोषणापत्रमा लेखेर नियमावली बनाएर कार्यतालिका बनाएर त्यसमा हस्ताक्षर गरेर सबैले आइसकेपछि अनि मेरो कुरा भएपछि हो नभए हुँदैन भनेर कसैले भन्छ भने अन्तर्राष्ट्रिय समुदाय वैधता खोज्नेहरूले ए ठिकै रहेछ भन्छन् भने त्यो त त्यहाँभन्दा हाँसो उठ्दो कुरा केही पनि हुन सक्दैन। र मैले द्वन्द्वग्रस्त तपाईँ नर्दर्न आयरल्यान्ड, उत्तरी आयरल्यान्डको कुरा गर्नुहुन्छ कि दक्षिण अफ्रिकाको, कम्बोडियाको, म त आफै त्यहाँ गएर कतिपय अध्ययन गरेर आएको व्यक्ति हुँ र त्यहाँका सबै ठाउँमा त संयुक्त राष्ट्रसङ्घले समेत सहमति भनेको पर्याप्त सहमति हो भनेको छ। र अहिले तपाईँले काङ्ग्रेस र एमाले मात्रै मिलाएर संविधान बनाउँछन् भन्नु होइन नि। अहिलेको संयुक्त सरकारमै कति दल छन् हेर्नुहोस् न, राप्रपा समेत त्यहाँ छ, त्यसकारण त्यो नेकपा माले समेत त्यहाँ छ, त्यो कहाँ हामी दुइटैले मात्र बनाउने भने हो। त्यसकारण हामीले बाहिर राख्न खोजे होइन। तर कोही व्यक्ति अब आज नेकपा माओवादी ड्यास माओवादी भन्छन्, अब संविधान समेत भाग लिन बाहिर बस्यो, अनि के त, अनि कसैले भाग लिनु भन्दैमा के नेपालमा संविधान नल्याउने त? भोलि एउटा कसैले अर्को बनाउला, ल मान्नुहोस् कुनै एउटा अर्को पार्टी अमुक पार्टीले उसलाई रिस उठ्यो के भयो, अर्थात् कुनै नेताहरूका आफ्ना स्वार्थहरू पुरा भएनन्, उसले म अब बाहिर बसेँ, मलाई बाहिर राखेर गर्ने द्वन्द्व ल्याउँछौ तिमीहरूले भन्यो भने के हामीले नल्याउने त? यो यही हो त देशप्रति कर्तव्य निर्वाह गर्ने काम? यो होइन। त्यसैले अब यहाँ कसैले कसैलाई बाहिर राख्नु खोजेको छैन। कोही जबरजस्ती म मान्दिनँ, म लोकतन्त्रका नियम मान्दिनँ। जनताले मध्ये कसैलाई संविधान सभाको सदस्यमा चुन्नको लागि बहुमत ल्याएको कसैले, त्यो बहुमत ल्याएकोले मान्दिनँ, म यो सांसद भनेर कसैले सडकमा कुर्सी राखेर बस्यो भने के गर्ने? त्यस्तो हुन्छ लोकतन्त्रमा?
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, एउटा मात्रै विषय, जुन एउटा तरल राजनीतिक अवस्था छ नि, यो तरल अवस्था इन सर्टमा बताइदिनुहोस् है, यो तरल राजनीतिक अवस्थाको यो अन्त्य हुन्छ भनेर चाहिँ हामीले टेन्टेटिभली यति तिथि मितिसम्ममा चाहिँ यो अवस्था समाप्त हुन्छ है, त्यसपछि मान्छेले यो अन्यल सोचिरहनु पर्दैन भन्ने समय कहिले आउला?
हुन सक्दैन।
एकदम इन सर्टको कुरा मात्रै।
अब मैले अहिले राजनीतिक भित्र अन्तर कुन्तरमा जे जस्ता काम कारवाही भएका छन्, देशको राजनीति जे देखेको छु मैले, हामीले अब नयाँ संविधान जारी गरेर देशलाई सुनिश्चित मार्ग दिनुको लागि अर्को मार्ग पर्खिनु पर्दैन। म यति निश्चयका साथ भन्न सक्छु।
यो पक्का है। म तपाईँसँग फेरि माघमा चाहिँ अवश्य कुरा गर्छु है।
पक्का
आगामी
हुन्छ, हामी कुरा गरौँला र त्यति बेलाको कुरा त्यति बेलै गरौँला।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल उपाध्यक्ष, पूर्व मन्त्री, वाकपटुताका धनी पनि भन्छु म, सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। म लगायत मेरो सम्पूर्ण यहीँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।